हस्पिटल बनाउनु भएको छ?
होइन, यहाँ सुन्न भाइ,
तपाईँले कहाँ स्वच्छ औषधि दिनुभएको छ? तपाईँले औषधि तपाईँले निन्जा जेल नपाएर मान्छेमा दिनुभएको छ?
ए यो भाइसँग यो छोडिदिनुहोस् क्या, यो भाइ यस्ता
तपाईँले के गर्नुभएको छ?
होइन, बस्नु बस्नु बस्नु, त्यसरी हुँदैन, बस्नु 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 बस्नु।
छोडिदिनु यो भाइसँग हुँदैन क्या साइज, यस्ता मान्छेसँग नआउनु न, त केही कुरा बुझाएन, कुरा बोल्नु दिनु पऱ्यो यार। त्यो सुन्नु के भाइ, यहाँ सुन्न, तिमी मेरो कुरा राख्नु दिनु न पहिला, के हो भने मेरो कुरा राख्नु देऊ क्या।
ठिक छ,
ल राख्नु।
यहाँ सुन्नुहोस्, म चाहिँ एउटा टिचर हो, मैले चाहिँ पढाउँछु होइन, मेरो त्यहाँबाट कर मैले नेपाल सरकारलाई दिन्छु
मङ्गलजीको कुरा तपाईँले कति घन्टा काम गर्नुभयो अघि? कति दिन, कति
मैले पनि दिएछु नेपाल सरकारले कर,
होइन।
महिना, कति वर्ष, कति घन्टा, कति मिनट तपाईँले
मैले पनि दिएछु
ए भाइ तिमी मेरो कुरा
दिनुभयो
नेपाल
राख्नु देऊ, तिम्रो कुरा राखिसकेको
सरकारको लागि काम गर्नुभयो?
सरकारले, मैले पनि कर दिएछु।
छु क्या मैले, तिम्रो कुरा राख्न दिएँ, मेरो कुरा राख्न दियो क्या भाइ।
सुन्नु न, नेपाल सरकारलाई मैले पनि ट्याक्स दिएछु क्या।
ए भाइ यो बस गर।
हामीसँग एउटा संवादका लागि दुईजना युवाहरू हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा अलिक बढी नै देखिरहनुभएका युवा नेता मंगल थापा हुनुहुन्छ। त्यसै गरी हामीसँग विक्रम शाही हुनुहुन्छ। उहाँ चाहिँ ग्रामीण क्षेत्रबाट विभिन्न ठाउँमा आफ्नो अलिकति दुःख गरिबहरूको आवाज उठाउँदै बुलन्द गर्दै हिँडिरहनु भएको छ। यहाँ दुवैजना स्वागत छ।
Thank you so much.
Thank you, नमस्कार।
कोबाट सुरु गरौँ पहिला?
अब एज your choice होइन।
म मङ्गलजीबाटै सुरु गर्छु। के छ देशको खबर, हालत के छ?
ल अब देश एउटा चाहिँ विकासको बाटोमा छ, समृद्धिको बाटोमा छ होइन। मुलुकलाई कसरी चाहिँ एउटा चाहिँ विकसित राष्ट्र बनाउने, देशमा कसरी चाहिँ एउटा समृद्धि छाउने, नेपाली जनताका भावनाहरूलाई कसरी समेट्ने, पिछडिएका वर्गहरूलाई कसरी सम्बोधन गर्ने, सार्वभौम अधिकार दिने होइन, चाहिँ अन्यायमा परेका चाहिँ महिला दिदीबहिनीहरू तथा नागरिकहरूलाई कसरी चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ कसरी चाहिँ एउटा चाहिँ न्याय दिने भन्ने अहिलेको सरकार त्यो पक्षमा छ। अहिले नेपालको संविधानले देशलाई समाजवाद र साम्यवादको दिशातिर, गतितिर, बाटोतिर चाहिँ लिइरहेको अवस्थामा
के छ त यो बहुमतको सरकारले जुन अनुरूप काम गर्नुपर्छ त्यो अनुरूपको काम गर्न सकिरहेको छैन
पछिल्लो समयमा काम, यहाँ सुन्नुहोस् के हो भने कुनै सरकार, कुनै यहाँ सुन्नुहोस्, कुनै चाहिँ एउटा चाहिँ समूहको मान्छे छिटो दौडिन सक्छ र ढिलो दौडिन सक्छ। विकास र समृद्धि भनेको चाहिँ गति, त्यो जसरी एउटा चरा चाहिँ आकाशमा उडाउँछ, उडेर जान्छ आफ्नो डेस्टिनेसनमा, त्यसरी चाहिँ समृद्धि र विकास हुँदैन। किनभने विकास र सिद्धान्त नबुझेका मान्छेहरूले सेकेन्डमा विकास हुनुपर्छ भन्ने त्यो कतिको सान्दर्भिक हुन्छ?
भनेपछि यो झन्डै बहुमतको सरकारले पनि विचार सिद्धान्त के बुझेको छैन।
होइन, विकास र सिद्धान्त अहिलेको सरकारले के अरे बुझेको छ, समाजवाद अहिलेकै मैले तपाईँले भने समाजवाद अहिलेकै सरकारले लिएको, गणतन्त्र अहिलेकै सरकारले लिएको होइन, लोकतन्त्र अहिलेकै सरकारले लिएको, धर्मनिरपेक्ष के अरे निरपेक्ष राष्ट्र सेकुलर कन्ट्री अहिलेकै नेताहरूले गरेको हुन् होइन, समाजवाद अहिलेकै कुरा के अरे सरकारका नेताहरूले ल्याएको हुन्।
ल ठिक छ,
अनि चाहिँ समृद्ध सिद्धान्त त पछिल्लो समयमा जुन चाहिँ भ्रष्टाचारी अभियन्ताको नाउँमा विभिन्न किसिमका टोयलेटका संयोजकहरूले विकासका सिद्धान्त बुझेको छैन भन्न चाहन्छु।
ठिक छ। म यता विक्रम शाहीसँग आउन चाहन्छु। के छ उहाँले भने अनुरूपको यो विकासहरू देख्नुहुन्छ तपाईँले?
होइन, यस्तो उहाँले अब यो देश चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि तपाईँको उहाँले समृद्धिको कुरा गर्नुभयो नि पटकपटक। समृद्धि तपाईँको समृद्धि कहाँ समृद्धि देखिएको छ? समृद्धिको नारा त हिजो तपाईँको राणा शासनको तपाईँको त्यति जुद्ध शमशेरले तपाईँको भीम पाण्डेलाई चाहिँ तपाईँको स्विजरल्यान्ड पठाएर समृद्धिको नारा ल्याउनुहोस् त, समृद्धि कुन उसले स्विजरल्यान्डको खक्का खेलेर आएको थियो। समृद्धि त त्यतिखेर पनि त त्यही बेला पनि उठायो समृद्धिको। तर समृद्धि चाहिँ तपाईँको कहाँ देख्नुभयो त? अहिलेको सरकारको तपाईँको देख्नुभयो त राष्ट्रियता तपाईँको एक वर्षमै राष्ट्रियता सक्यो, 2 वर्षमै तपाईँको त्यो केपी ओलीको तपाईँको समृद्धिको नारा चाहिँ 2 वर्षमै सक्यो। र तपाईँ शिक्षामा हामी सेक्योर छैनौँ, स्वास्थ्यमा हामी इन्सेक्योर छौँ, तपाईँ कृषिमा इन्सेक्योर छौँ, हामी कुनै पनि ठाउँमा चाहिँ सेक्योर छैनौँ। जस्तै मसँग पैसा भयो भने मैले चाहिँ शिक्षा पढ्न पाएँ, मसँग त 15-20 लाख भयो भने मैले पढ्न पाइनँ, मेरो पढ्ने सोच हुँदैन, मैले तपाईँ एमएससी बिएससी गर्न पाइनँ। अनि यो कारण के? म मात्रै भएपछि आफू परिपक्व भएपछि पढ्ने। अनि यत्रो परिवर्तनकारी परिवर्तन आइसकेपछि सङ्घीय लोकतन्त्र गणतन्त्र आइसके सरकारले चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, कृषिका क्षेत्रमा एन क्षेत्रमा चाहिँ परिवर्तन ल्याउँछु भन्ने, अनि परियोजना कस्तो भने देश विकास गर्छु भन्ने एउटा त्यो केपी ओलीको तपाईँले पनि त्यो किताब पढ्नुभयो होला, एक्सन एन्ड भिजन, त्यो हेर्नु न तपाईँको त्यो खरबौँ पैसा तपाईँको जुम्लामा तपाईँको अहिले चाहिँ उहाँकै जिल्ला बझाङ अछाममा के भइरहेछ?
एक्सन एन्ड भिजन भन्ने अस्ति निकाल्नु भएको थियो।
तपाईँको छारो झार्ने, छारो पुनः खाल्टो गर्ने, अनि त्यसमा पैसा खाने, त्यो पनि क्षणिक कालको लागि। अनि त्यो चाहिँ लङ त्यो ड्युरेबल चाहिँ सस्टेनेबल डेभलपमेन्ट हो। त्यो युवाहरूलाई रोजगार हो। केही नभए एउटा एक वर्षमा एउटा युवा चाहिँ सुनिश्चित गरेर उसले तलब चाहिँ सरकारले चाहिँ तोकेर अनि त्यो अनुसार युवा समृद्धि हुनु पऱ्यो।
के छ ल ठिक, अब मङ्गलजीतिर आउनु।
अनि त्यसरी चाहिँ समृद्धि त झन् भग्नादोष भएको छ, समृद्धि देशमा भएकै भए छैन, केही पनि छैन, देखिने देखिरहेको छैन।
हेर्नुहोस् है, तपाईँले ठ्याक्कै तपाईँले भने अनुरूपै ठ्याक्कै उल्टो अपोजिटमा उहाँले आफ्नो धारणा राख्नुभयो। हुन पनि जनताको
नै उहाँ चाहिँ के यहाँ सुन्नुहोस्, उहाँ भाइले के भन्नु भने समृद्धि चाहिँ जुद्ध शमशेरको पालामा पनि थियो भन्यो कि होइन?
बुद्ध सुरु भयो है, समृद्धि गर्नुपर्छ, 20 वर्ष रणनीति बनाएको समृद्धि बनाउनुपर्छ भने कन्सेप्ट बुद्ध ल्यायो, राणा शासनबाट समृद्धिको कन्सेप्ट आयो, मैले बुझेँ क्या।
त्यतिखेर यो यहाँ सुन्नुहोस्, त्यसै यहाँ सुन्नु भाइ, भाइ चुप लाग न तिमी भाइ, तिमी जुनियर
ल मैले
होइन, अन्तर्वार्तामा चाहिँ सबै गरौँ है।
भाइ चुप लाग तिमी। समाजको मलाई बोल्न देऊ न, तिम्रो कुरा राख्यौ न।
ल्याएँ भने नि त कन्सेप्ट आयो भने मैले
होइन नि, होइन कन्सेप्ट होइन।
अन्तर्वार्तामा
यहाँ सुन्नुहोस्,
एज अ कन्सेप्ट कुरा गरेँ मैले।
तिमी भन्ने प्रचलन डेभलप नगरौँ हामी।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जुत्ता होइन होइन
किनभने तपाईँ देशमा सुखी समृद्धि विकास हुँदैछ भन्दै हुनुहुन्छ, अनि एउटा अन्तर्वार्तामा तपाईँले आफूभन्दा उमेर सानो छ भन्दैमा त्यो शब्दहरू चाहिँ
होइन नि भाइ, मेरो कुरा राख्न दिनु पऱ्यो भने हो क्या, मैले उहाँको कुरा राख्न दिएँ नि होइन।
म राख्नु
टेक रेस्पेक्ट गिभ रेस्पेक्ट के
ओके।
तपाईँ टेक रेस्पेक्ट गिभ रेस्पेक्ट भन्ने
ह्युमनिजम डेरिडाले के भन्छ भने, होइन यहाँ सुन्नुहोस्, मैले के भने पहिला जुन किसिमको समृद्धिको भाइले कन्सेप्टको अवधारणा ल्यायो नि, यो किसिमको फ्रिडम पहिला थियो भने होइन।
होइन।
गरिबका छोराहरूले यहाँ सुन, होइन पञ्चायतमा कहाँ थियो भाइ?
पञ्चायतबाटै थियो यो त, पञ्चायतबाटै सुरु भयो।
पञ्चायतमा के थियो भाइ ल भन्नु त?
पञ्चायतबाट यो कन्सेप्ट आयो समृद्धिको, अहिलेको समृद्धिको जग्गा हाल्नुपर्छ भन्ने तपाईँको पञ्चायतबाटै नै समृद्धि,
दलितका हक थिए? ए भाइ तिमी बोल्न देऊ न, ए भाइ तिमी
होइन, अन्तर्वार्तामा
पञ्चायतबाट सुरु भयो।
मलाई बोल्न देऊ न।
अहिलेको सरकार ल्यायो कन्सेप्ट, तपाईँले अहिलेको सरकारले समृद्धिको नारा ल्याएको थियो, कहिलेको समृद्धिको
नगरौँ है मङ्गलजी।
कसले ल्यायो?
नारा थियो?
सुखी नेपाली समृद्ध नेपाल कसले ल्यायो भाइ?
हे त्यो त 15 योजनाको नारा हो नि यो। अनि यो नारा कहिलेको?
को कति 15 जना कसले ल्यायो सरकारका?
यो सङ्घीय लोकतन्त्र सरकार ल्यायो, तर यो नारा कहिलेको थाहा छ तपाईँलाई? यो नारा त राणा शासनदेखि उठिरहेको थियो, मैले भने त होइन।
ल ठिक छ यो कुराहरू भाइ, तिमी अलि
ल
होइन, अन्तर्वार्तामा तिमी नभनौ, यति चाहिँ म मेरो
स्वयम्वर मेरो कुरा सुन।
होइन के,
तर्फबाट माफी चाहन्छु।
होइन नि, म
यो अन्तर्वार्ता चाहिँ सभ्य र संस्कारी भएर गरौँ है, किनभने तपाईँले अघि भन्नुभएको छ देश चाहिँ सुखी समृद्धि विकासको बाटोमा जाँदैछ भन्ने नि, एकले अर्कोले अन्तर्वार्ता
होइन होइन, मैले उहाँ भाइलाई मेरो कुरा सुन्न दिनु पऱ्यो नि पहिला।
ल ल
म उहाँ चाहिँ तपाईँले रिक्वेस्ट गरेर आएको, म यो भाइसँग दिने मेरो इन्ट्रेस्टै थिएन क्या इन्टरभ्यू दिने होइन।
बरु तपाईँलाई म क्षमा माग्न चाहन्छु कि तपाईँ अन्तर्वार्ता तपाईँ भनिदिनुहोस्।
एउटा के भने म के भन्छु भने एउटा मान्छे चाहिँ समाजमा बसिसकेपछि एकअर्कालाई हेर्ने दृष्टिकोण र तर्क गर्ने कुराहरू सिक भाइ, बुझ्यौ नि। अरू कुरा के हो भने म के भन्न चाहन्छु भने अहिलेको सरकारले गणतन्त्र ल्याएको, के अरे उसले पञ्चायतको बेला गणतन्त्र थियो होइन, अहिलेको फ्रिडम, इमान्सिपेसन, सार्वभौम अधिकार होइन, स्वाधीनताका कुराहरू अहिले बढी चाहिँ प्रभावी ढङ्गले अहिलेको सरकारले ल्याएको होइन।
गणतन्त्र सम्पूर्ण शक्ति सिडिओमा केन्द्रित भइसक्यो, गणतन्त्र त सकियो नि।
होइन सन्डे सिडिओ या छोडिदिनु भाइ, सिडिओ भन्दा तिमी पनि एउटा राम्रो बाटोमा लाग, यो कुरामा बहस हुँदैन भाइ तिमी होइन, तिमी करेक्सन धैर्य गर, प्यासन चाहिन्छ, धैर्यता चाहिन्छ होइन।
सम्पूर्ण अधिकार
सुन न मेरो कुरा, म तिम्रो कुरामा आउँछ के, उहाँले सोध्नुहुन्छ होइन भाइ, होइन म
धैर्यताको कुरा मैले होइन, तपाईँले ग्रामीण क्षेत्र धेरै ग्रामीण क्षेत्रमा जानु भएन होला होइन,
उहाँले के भन्नुहुन्छ भन्दा
ग्रामीण के यहाँ सुन,
तपाईँले धेरै ग्रामीण, तपाईँ गोर्खा सिन्धुपाल्चोक काभ्रे जानु भएन होला, त त्यहाँको पीडा हेर्नु समृद्धि के हो भन्ने कुरा त्यहाँको मान्छेले
म होइन होइन यहाँ सुन के भाइ, यहाँ सुन्न, तिमी मेरो कुरा राख्नु दिनु न पहिला, के भने मेरो कुरा राख्नु देऊ के।
ठिक छ,
ल राख्नु मैले
यहाँ सुन्नुहोस्, म तपाईँ आफ्नो आर्गुमेन्टमा यसरी बोलेर हुँदैन नि त भाइ,
मङ्गलजीको कुरा सुनेपछि तपाईँले उत्तर दिनुहोस्।
ल ल ल ओके।
अलि देऊ के, तिम्रो आर्गुमेन्ट ठिक छ, तिम्रो विचार लोकतन्त्र विचार राख्न पाइन्छ, तर बम हान्न पाइँदैन होइन, लिडरलाई नेता हान्न पाइँदैन होइन।
होइन आफ्नो अभिव्यक्ति
अब मैले के भने भाइ, अहिलेको संविधानले कति 16वटा कति के अरे कतिवटा अधिकार दिएछ।
त तपाईँ मङ्गलजीलाई एउटा अन्तिम तपाईँलाई रिक्वेस्ट नै गर्छु है, म विनम्र अनुरोध गर्छु, यो अन्तर्वार्तामा चाहिँ तिमी भन्ने शब्दै ठ्याक्कै रिमुभ गरिहाल्नु।
रिमो मैले छ नि यहाँ सुन्नुहोस्,
तपाईँ अघि नै ठुलो स्वरले बोल्दै हुनुहुन्छ, ठुलो छोरो ठुलो स्वर तपाईँले सच्याउनु पर्छ।
होइन नि, होइन होइन त्यसो होइन, मेरो कुरा सुन्दिनुहोस् न। अहिलेको सरकारले यहाँ सुन्नुहोस्, दलितका हक त्यतिखेर राणाकालमा पञ्चायतमा थियो भाइ होइन, महिलाको हक थियो। अहिले चाहिँ 33% चाहिँ समान, त्यतिखेर महिला राष्ट्रपति थिए, महिला चाहिँ मन्त्रीहरू थिए होइन। त्यतिखेर चाहिँ यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नुहोस् न, यहाँ मेरो कुराहरू राख्नु देऊ के भाइ,
उहाँले एकचोटि बोलेपछि तपाईँले उत्तर दिनुहोस्।
ल मैले बुझेँ भनेर राख्नु
तिमी चाहिँ यो तरिकाले कहिले अगाडि बढ्दैन है भाइ।
होइन, अगाडि बढ्ने कुरा होइन क्या।
पहिला होइन म
कन्सेप्ट समाजमा तपाईँ ह्युम्यानिटीको स्टुडेन्ट हुनुहुन्छ, सोसियोलोजीको स्टुडेन्ट, सोसियोलोजीले समाजमा भएका साना साना आधारभूत आवश्यकताहरू त्यसले बुझ्दै बुझ्दैन, त्यसले देशको समस्या समाधान गर्दै गर्दैन।
साला बुझ्दैन, यहाँ सुन्नुहोस् न, मेरो कुरा राख भाइ, सोसियोलोजी
हो त्यो कुरा हो नि।
तपाईँ पनि
तपाईँले त्यति
होइन, यो तल होइन होइन, मेरो कुरा चाहिँ राख्नु देऊ न, मेरो कुरा क्लियर पार के।
दुई तिहाईको दम्ब जस्तो नदेखाउनु। एउटा अन्तर्वार्तामा तपाईँले मङ्गलजी तपाईँलाई कुनै पनि अन्तर्वार्ता तिमी भनेर बोल्नु कुनै दिएको छ?
मैले यहाँ सुन्नुहोस् न, यहाँ सुन, मैले तिमीले मेरो भाइ, यो भाइ यहाँ
यति मात्र भनिदिनुहोस् मलाई, यति मात्र भनिदिनुहोस्,
सिभिल होइन मैले भने
सुन,
दुई तिहाईको दम्ब होइन नि अन्तर्वार्तामा त।
होइन नि, म मेरो कुरा राख्नु दिनु पऱ्यो नि त।
सिभिलाइजेसन भएको मान्छे
ऊ बोल्छ, ल बोल भाइ।
एज अ सोसियोलोजीको स्टुडेन्ट हुन्छ नि, तपाईँको सिभिलाइजेसन, अनि तपाईँ ह्युम्यानिटी केमा डिग्री गर्नुभयो र?
म सोसियोलोजी होइन, एमए इङ्ग्लिस र पोलिटिक्स
एमए। अनि त्यो तपाईँको त्यो चाहिँ समाजमा न्यायले मान्छेले समाजको परिवेशले कसरी रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट कसरी गर्नुपर्छ तपाईँलाई आउँदैन?
मलाई थियो भन्दैछु क्या मैले।
Give respect and take respect आउँदैन तपाईँलाई?
I know how to respect, मलाई थाहा छ भाइ, I know how to respect to the individual होइन।
मैले I understand your,
होइन मेरो कुरा यहाँ सुन्नुहोस्, म होइन दुर्भाग्य होइन भाइ, यस्ता चाहिँ भाइहरूले पढ्नतिर लाग भाइ, तिमीले चाहिँ समाज र देशको लागि बुझेका छैनौ कि समृद्धिका आइडियोलोजीहरू पढ, विकासको के अरे आइडियोलोजी पढ, पञ्चशीलका आइडियोलोजीहरू पढ,
तपाईँले जति अध्ययन गर्नुभयो भने त्यसलाई त प्रयोग भन्दा पनि दुरुपयोग धेरै गरिराख्नु भएको छ क्या।
तपाईँले सानै भाइको होइन उहाँले
लोकतन्त्रका मूल्य मान्यताहरूलाई पढ होइन। चाहिँ तिमीले चाहिँ विकास कसरी हुन्छ, विकास भनेको के हो, एकैचोटि उनी यहाँ सुन्नुहोस् भाइ, यहाँ सुन्नुहोस् ए भाइ तिमी चुप लाग न, मेरो राख्नु दिनुहोस् के।
तपाईँले चाहिँ उहाँ कार्ल मार्क्सको आइडियोलोजी पढेर आउनुभयो। सुन्नु, आइडियोलोजीको कुरा गर्नुहुन्छ, मसँग आइडियोलोजी भयो।
तिमीलाई हरेक कुराहरू चाहिँ तिमी समेत भएर कुरा गर क्या, म तिम्रो दाइ हो नि, सिनियर मान्छे हो नि होइन, यसरी यो गरेर नगर के। अहिलेको मैले भने विकास काहीँ अहिलेका सरकारका केही त्रुटिहरू पनि हुन सक्छन्, कमजोरी हुन सक्छन्।
केही त्रुटि हुन सक्छ, सक्छ।
मैले भने विकास जनताले चाहे अनुसारको विकास भएको छैन, यो कुरा पनि म सहमत दिन चाहन्छु।
70%
तर चाहिँ नेताहरूलाई गाली गरेर, लोकतन्त्रलाई धराममा पारेर, राजावादीका फेउराहरूलाई यो चाहिँ के अरे त्यो किसिमको एउटा भाषण मात्रै सुनेर,
ठिक छ।
राखेँ,
टोयलेटका संयोजक भएर, एउटा चाहिँ फ्यामिली स्वास्नीका संयोजक भएर यो मुलुकको परिवर्तन गर्छन् भने त्यस्ताले जसको भिजन छैन, नो आइडिया, नो फिलोसोफी, नो त्याग, नो बलिदान, अनि कसरी चाहिँ यो देशको चाहिँ के अरे समृद्धि हुन्छ?
हेर्नुहोस् त, जनयुद्ध लडेर आएका, गणतन्त्रको लागि यति धेरै बलिदान गरेका ती नेताहरूले अहिले आफूले आफूलाई
ल जनयुद्ध लडेको यहाँ सुन्नुहोस्, जनयुद्ध लडेको भनेको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यसलाई कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ भनेको छु मैले।
भुलेर अहिले के गरिरहेका छन् भन्नुहोस् त? 70 करोड घुस खाँदै हिँडिरहेका छन्। तपाईँले अहिलेसम्म गोकुल बास्कोटाको कारवाही हुनुपर्छ भनेर
जनयुद्ध लडेको मेरो घरमा मेरो दाइ पनि छ, मेरो दाइ पनि जनमुक्ति सेना हो।
एउटा कुरा मैले राखेँ,
ठुला कुरा गर्ने हामी सबै चाहिँ सामाजिक परिवर्तनको लागि, आर्थिक परिवर्तनको लागि, मुलुकमा स्थायित्व पोलिटिक्सको राजनीतिको गर्नको लागि हामी के हो, हाम्रो भोइस उठाउनुपर्छ।
एउटा कुरा मैले राखेँ,
तपाईँले एउटा कुरा मलाई भनिदिनु, तपाईँले अहिलेसम्म गोकुल बास्कोटालाई कारवाही हुनुपर्छ भनेर हो, आन्दोलन गर्नुभयो,
आजको दिनमा मैले भनिसकेको छु, हेर्नुहोस्, उहाँ चाहिँ भ्रष्टाचारी हो। मैले भने चाहिँ कानुनको चाहिँ नजरमा, नेपाली जनताको चाहिँ नजरमा उहाँ चाहिँ के हो, भ्रष्टाचारी हो।
आन्दोलन गर्नुभयो भनेको।
उहाँलाई कानुनले के अरे कारवाही गर्छ, संविधानले कारवाही के अरे कारवाहीको पनिसमेन्ट गर्छ, सर्वोच्च अदालतहरू छन्, उहाँको त्यो उहाँको यति चाहिँ भ्रष्टाचारी हो भने।
उहाँको कुरा मैले भने ल एकछिनमा बोल्छु। अब उहाँले भन्नुभयो सुन्नु
उहाँले भने अनुरूपको यो जुन सरकार चाहिँ राम्रो हुँदैछ भन्नुभएको छ,
छैन, उहाँले महिला सशक्तिकरणको कुरा गर्नुभयो, गरिबी निवारणको कुरा गर्नुभयो, चेलीबेटी बेचबिखनको कुरा गर्नुभयो, त भ्रष्टाचार सुशासन छ भन्नुभयो होइन। देशमा तपाईँको आम देश चाहिँ विकासतिर गइरहेछ, लम्किरहेछ, एकदम फड्को मारिरहेछ। तपाईँ बेरोजगारी दर कति छ अहिले? 25%मा 17% जाने सरकारको त्यो 20 वर्ष प्लान लक्ष्य थियो, अहिले त तपाईँको चाहिँ हाम्रो 18% गरिबी मात्रै छ, त्यो पनि डाटामा हो। र हामी युवा तमाम अहिलेको जेनेरेसनले खोजेको प्रधानमन्त्री र चाहिँ अहिलेको नेतृत्व कस्तो खोजेको, 10 वर्ष जनताले कस्तो खोजेको? तपाईँको यदि गाउँमा किसानले फाटेको कपडा लगाएको छ भने त्यो प्रधानमन्त्रीले शपथ गर्दाखेरि फाटेको कपडा लाउनु पऱ्यो। हामी त्यो प्रधानमन्त्री खोज्यो खै त्यो आइडियोलोजी दिएको खै? तपाईँको हिजोको कम्युनिजमले चाहिँ तपाईँ के भन्छ भने जनतासँग जोडिने, जनताका पुँजीसँग प्रत्यक्ष जोडिएर उनीहरूको चाहिँ आय स्तर कसरी बढाउनुतिर जानु परेन। अहिलेको युवाले त त्यो खोज्छ नि, परिवर्तन खोज्छ नि। हामीले सङ्घीय लोकतन्त्रबाट कहिले पनि वकालत गरे होइन, किन सङ्घीय लोकतन्त्र गणतन्त्रको रक्षक हामी पनि हो र सङ्घीय 6 नम्बर प्रदेश 7 नम्बर प्रदेश हुनुपर्छ लडेको युवा हामी पनि हिजो 72 सालमा जुम्लामा तत्कालीन आन्दोलन लडेँ म र हिजो जेलमा परेको रतन तिरुवा प्रचण्ड जुत्ता हान्दै गरेको रतन तिरुवा पनि लडेको मान्छे हो। उनी त्यो कतिपय साथीहरू त्यहाँनिर गोली लागेर दुईजना जुम्लामा मरेको तपाईँले पनि समाचार सुन्नुभयो। र अर्को कुरा के भनेपछि कृषिमा तमाम भ्रष्टाचार भइरहेछ। गोकुल बास्कोटाको कुरा होइन, तपाईँ 500 अर्बको परियोजना छ नि, 500 अर्बको परियोजना कृषिमा चलिरहेको बेला तपाईँ एउटा किसानले पाइप पाएको छैन गाउँमा, तपाईँको प्लास्टिक टनै पाएको छैन। अनि भनेपछि विकास कसरी भइरहेछ? विकासको चाहिँ वकालत हामीले नगरौँ, बरु सरकारले कसरी सुदृढीकरण गर्न सकिन्छ, शुद्धिकरण गर्न सकिन्छ, एज अ भ्रष्टाचार कसरी घटाउन सकिन्छ त्योतिर जाउँ। हामी चाहिँ एकदम चाहिँ सिधै चाहिँ तपाईँको प्रोटेक्सनका कुरा नजाउँ भन्न खोजेको। र उत्पीडित वर्गहरू न्याय पाए कि भने त्यतातिर जाउँ। तपाईँको संवैधानिक मुलुकमा संविधान त तपाईँको जब चाहिँ कानुन न्यायपालिका स्वतन्त्र भएन नि तपाईँ कुनै पनि निकाय स्वतन्त्र हुँदैन, किनकि सरकार त आफ्नो सरकारले चाहिँ एकलौटी तपाईँको सबै शक्तिहरू चाहिँ आफ्नोमा केन्द्रित गर्ने, अनि तपाईँको चाहिँ देशलाई प्यारालाइसिस बनाउने, अनि तपाईँको हिजो तपाईँको चाहिँ दुई चार महिलाहरू तपाईँको मृगौला फेल भएका महिलाहरूले तपाईँको कुहिएको शहीदको आमाले उपचार नपाएर तपाईँ ग्रान्डी हस्पिटल निधन उपचार नपाएर उनीहरू मरेर जुम्लामा रिटर्न हुनु मर्नु पऱ्यो। अनि चाहिँ तपाईँको केपी ओलीले के देश अझै चाहिँ बनाउँछु भनेर उहाँलाई मात्रै उपचार चाहिन्छ यो देशमा, उहाँ मात्रै यो देशको त्यस्तो नागरिक हो चाहिँ उहाँलाई जति चाहिँ 100 वर्ष बचाइराख्नुपर्ने त्यो एउटा प्रधानमन्त्रीले बच्नुपर्छ, बचाउनु पनि पर्छ, तर सोचे अनुरूपको विकास चाहिँ हुनु पऱ्यो नि,
त्यो अनुरूपको जनताहरूलाई पनि सेवा हुनु पर्यो भन्ने तपाईँको ल ठिक छ।
जनता सेटिस्फाई हुनु पऱ्यो लोकतन्त्रमा।
मङ्गलजी, देख्नुभयो त देश कस्तो अवस्थामा रहेछ, कसरी विकास भइरहेको छ, कति कुन गतिमा विकास भइरहेको छ, देख्नु त।
अब
उहाँ पनि नेपाली नागरिक नै हुनुहुन्छ।
यस्ता नेपाली नागरिक भनेर उहाँ नेपालको नागरिक हो, नेपालको युवा पनि हो, जसले चाहिँ सरकारका चाहिँ के अरे चाहिँ सरकारलाई मात्र आलोचना गरेर मुलुकको चाहिँ समृद्धि र विकास हुँदैन। विकास हुने भनेको उहाँ जतिको भाइ एउटा युवा छ, उहाँले देशको लागि कति घन्टा काम गर्नुहुन्छ? मेरो क्वेसन त्यहाँ हो कि अहिले मुलुक म
तपाईँले अहिलेसम्म तपाईँले कति गर्नुभयो
होइन?
यहाँ सुन्नुहोस्, मैले सुन्नुहोस्, म चाहिँ एउटा टिचर हो, मैले चाहिँ पढाउँछु होइन, मेरो त्यहाँबाट कर मैले नेपाल सरकारलाई दिन्छु
तपाईँले चाहिँ कति घन्टा गर्नुभयो अहिलेसम्म भन्नु, तपाईँले कति घन्टा काम गर्नुभयो ल भन्नु, कति दिन, कति
मैले पनि दिएछु नेपाल सरकारले कर,
होइन।
महिना, कति वर्ष, कति घन्टा, कति मिनट तपाईँले
मैले पनि दिएछु
ए भाइ तिमी मेरो कुरा
चाहिँ अहिलेसम्म सरकारको
नेपाल सरकारले,
राख्नु दिऊ, तिम्रो कुरा राखिसकेको छु
लागि काम गर्नुभयो भन्नुहोस् त।
मैले पनि दिएछु।
क्या मैले, तिम्रो कुरा राख्न दिएँ, मेरो कुरा राख्न दियो क्या भाइ।
सुन्नु न, नेपाल सरकारले मैले पनि ट्याक्स दिएछु क्या,
ए भाइ यो बस गर्ने कि नगर्ने?
ठिक छ, ठिक छ, एकछिन एकछिन
तिम्रो कुरा मैले राख्न दिएँ, म मजा राख्न दिएन होइन।
तपाईँले मात्रै ट्याक्स दिनुभएको छ त, हामीले दिएको छैन।
ए सुन, तिमीले के गरिरहेको छौ ल? सरकार पढाउँछौ?
ट्याक्सको कुरा कहाँ, ट्याक्स कति लगानी भएको छ? ल ट्याक्स कति लगानी भएको छ?
ए ट्याक्स लगानी सर होइन, स्वास्थ्य ए सुन होइन, तिमीले केही उखाड्नु पनि सक्दैनौ, तिम्रो राम्रोसँग पढेर आऊ भाइ, तिमी त्यहाँतिर नजाऊ।
ट्याक्स शिक्षामा गएको छ, स्वास्थ्यमा गएको छ। अनि हामी जहिले पनि ट्याक्स दिने, बच्चाको ट्याक्स दिँदैन। ए तपाईँले कहाँ छ? म सुन्नु न,
यहाँ सुन्नुहोस्
ल मङ्गलजी भन्नुहोस् न,
म 5 वर्ष जब गरेर एक्सपिरियन्स
ए भाइ,
तपाईँले चाहिँ देशको लागि कति घन्टा काम गर्नुभयो ल भन्नुहोस्, तपाईँले चाहिँ अहिलेसम्म तपाईँको जीवन चर्या बाहेक
तपाईँले पढायो हो र? देशको लागि के?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ
अहिले तपाईँले देशको लागि कति घन्टा
तपाईँले कहाँ हस्पिटल बनाउनु भएको छ?
सुन्नुहोस्, होइन यहाँ सुन्न भाइ,
तपाईँले कहाँ स्वच्छ औषधि दिनुभएको छ? तपाईँले औषधि तपाईँले निन्जा जेल नपाएर मान्छेमा दिनुभएको छ?
ए यो भाइसँग यो छोडिदिनुहोस् या, यो भाइ यस्ता
तपाईँले के गर्नुभएको छ?
होइन होइन, बस्नु बस्नु बस्नु, त्यसरी हुँदैन, बस्नु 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 बस्नु।
छोडिदिनु यो भाइ, यो भाइसँग हुँदैन क्या सायद, यस्ता मान्छेसँग नआउनु न, त केही कुरा बुझाएन, कुरा बोल्नु दिनु पऱ्यो यार, त्यो केही छैन यार, आफै मात्र।